Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र नेपाल निर्माण व्यवसायी महासङ्घको सहकार्यमा उत्पादित साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँलाई स्वागत छ। प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचार, निर्माण विशेष र टेन्डर नहाल्ने महासङ्घको निर्णयप्रति व्यवसायीहरूको प्रतिक्रिया समेटेका छौँ। कार्यक्रमको सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासङ्घले महासङ्घका अध्यक्ष शरद कुमार गौचनको हत्यारा पत्ता लगाई हिरासतमा नलिएसम्म देशभरका निर्माण व्यवसायीहरूलाई निर्माण खरिदका बोलपत्रमा सहभागी नहुन सूचना प्रकाशन गरेको छ। सूचनालाई अटेर गरी कुनै पनि बोलपत्रमा सहभागी भए महासङ्घले निर्माण व्यवसायीलाई महासङ्घ वा जिल्ला सङ्घको कुनै पदमा भएको भए तत्काल निलम्बन गर्नेदेखि सदस्यता खारेज गर्ने लगायतको निर्णय गरेको छ। साथै महासङ्घले व्यवसायी आन्दोलित बनेको अवस्थामा सम्पूर्ण निर्माण खरिदका बोलपत्र आह्वान नगर्न नगराउन सरकार समक्ष आग्रह समेत गरेको छ। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको 23 असोजमा शान्तिनगर खरिबोटमा अज्ञात समूहले गोली हानेर हत्या गरेको थियो। नेपाल निर्माण व्यवसायी महासङ्घ अध्यक्ष शरद कुमार गौचनको हत्या भएसँगै आन्दोलित बनेको अवस्थामा सडक विभागले आफू अन्तर्गत भएका बोलपत्रहरूको म्याद थप गरेको छ। महासङ्घले सडक विभागलाई निर्माण कार्य खरिदका बोलपत्र सम्बन्धी कार्यहरूको म्याद थपका लागि अनुरोध गरेपछि सडक विभागले र विभाग अन्तर्गतका निकायबाट हाल आह्वान भएका बोलपत्रहरूको म्याद थप गरेको हो। नेपालमा निजी क्षेत्रसँगै निर्माण व्यवसायीहरूले भोग्नु परेका जबरजस्ती चन्दा, हिंसा र सुरक्षा चुनौती विषयक अन्तर्क्रिया सम्पन्न भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको आतिथ्यतामा नेपाल निर्माण व्यवसायी महासङ्घले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा व्यवसायीहरूले सुरक्षा संयन्त्रको असक्षमताका कारण नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनले ज्यान गुमाउनु परेको बताएका छन्। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष सुकुन्तलाल हिराचनले सुरक्षा थ्रेट महसुस गरी गौचनले एक वर्ष अघि नै प्रहरी समक्ष लिखित निवेदन दिई सुरक्षा माग गरेको भए पनि सरकारले आधारभूत सुरक्षा व्यवस्था दिन नसकेका कारण गौचनको हत्या भएको बताउनुभयो।
शहीद स्वर्गीय शरद कुमार गौचनले एक वर्ष अगाडि नै सुरक्षा निकायलाई मलाई थ्रेट छ भनेर निवेदन दिइसकेको अवस्था, त्यो अवस्थामा त्यसपछि त्यो कुरा हामी र साथीभाइलाई थाहा थिएन, त्यो अस्ति भर्खरैमा थाहा हुन आयो त्यो कुरो चाहिँ। अब त्यसरी चाहिँ सेक्युरिटी थ्रेट छ भनेर भनेपछि त्यसलाई सिरियसली नलिनु चाहिँ प्रशासन संसदमा बसेका जति पनि चाहिँ सुरक्षा निकायहरू छन् उहाँहरूको पनि कमजोरी हो कि।
अन्तर्क्रिया कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका पदाधिकारी, नेपाल निर्माण व्यवसायी महासङ्घका पदाधिकारी, निर्माण व्यवसायीहरू, सुरक्षा विज्ञहरू, उद्यमी व्यवसायीहरू लगायतको सहभागिता रहेको थियो।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा थप प्रसङ्गसहित आउने नै छौँ, त्यसअघि छोटो विश्राम।
नेपाल निर्माण व्यवसायी महासङ्घको अत्यन्त जरुरी सूचना।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्याको घोर भर्त्सना गर्दै तत्काल निजको हत्यारा पत्ता लगाई कडाभन्दा कडा सजाय गर्न नेपाल सरकारसँग जोरदार माग गरिरहेको सन्दर्भमा हत्यारा पत्ता लगाई हिरासतमा नलिएसम्म देशभरका सम्पूर्ण निर्माण व्यवसायीहरूले निर्माण खरिदका बोलपत्रहरूमा सहभागी नहुन अर्थात् बहिष्कार गर्न निर्देशन गरिन्छ। अन्यथा त्यस्ता सहभागी हुने निर्माण व्यवसायीलाई सख्त कारबाही गरिने बेहोरा जानकारी गराइन्छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दसैँ तिहारको बहार, हरेक दिन उपहारै उपहार। पैसा पठाउनुहोस्, उपहार जित्नुहोस्। बम्परमा पाउने रेनो क्विड आफ्नो बनाउनुहोस्। सिटी एक्सप्रेस, उत्सव एक्सप्रेस, सिटी एक्सप्रेस, उत्सव एक्सप्रेस।
सिटी एक्सप्रेस, उत्सव एक्सप्रेस। यसपालिको चाडमा पैसा पठाउनुहोस्, उपहार जित्नुहोस्। हरेक महिना एलजी रेफ्रिजरेटर, हरेक हप्ता ओप्पो मोबाइल, हरेक दिन चाँदीको सिक्का, साथमा आकर्षक टी-सर्ट, पेन अनि की रिङ र बम्परमा रेनो क्विड गाडी जित्ने मौका। जहाँ नेपाली, त्यहाँ सिटी एक्सप्रेस।
नेपाल निर्माण व्यवसायी महासंघको अत्यन्त जरुरी सूचना। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्याको घोर भर्त्सना गर्दै तत्काल निजको हत्यारा पत्ता लगाई कडाभन्दा कडा सजाय गर्न नेपाल सरकारसँग जोरदार माग गरिरहेको सन्दर्भमा हत्यारा पत्ता लगाई हिरासतमा नलिएसम्म देशभरका सम्पूर्ण निर्माण व्यवसायीहरूले निर्माण खरिदका बोलपत्रहरूमा सहभागी नहुन अर्थात् बहिष्कार गर्न निर्देशन गरिन्छ। अन्यथा त्यस्ता सहभागी हुने निर्माण व्यवसायीलाई सख्त कारबाही गरिने बेहोरा जानकारी गराइन्छ।
दर्शकवृन्द, नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्याले काम गरेर खानेहरूका लागि राजधानी सुरक्षित छैन कि भन्ने आम व्यवसायीहरूमा चिन्ता थपिएको छ। समग्र निजी क्षेत्र आतंकित बन्न पुगेको छ। देशको निर्माण उद्योग र निर्माण व्यवसायीको शान्ति सुरक्षाका लागि सरकारले सुरक्षाको प्रत्याभूति दिलाउन अझै सकेको छैन। हेरौँ यो निर्माण विशेष।
असोज 23 गते काठमाडौँको शान्तिनगर खरिबोटमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको गोली हानी हत्या भयो। देशको राजधानीमा दिन दहाडै गोली हानेर गौचनको हत्या भएको लामो समय बितिसक्दा समेत अझै प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन। गौचन हत्यापछि पुनः कार्तिक 5 गते बिहान काठमाडौँको महेपीमा गोली चल्यो। गोली लागि गोर्खा लाप्राकका कल्याण गुरुङ घाइते भए। उपत्यकामा आपराधिक गतिविधि बढिरहेको छ। हतियारको आडमा आपराधिक क्रियाकलाप गर्नेहरूको गिरोह राजधानीमा सक्रिय भएको स्वयं प्रहरीले नै बताउँदै आएको छ। देशले नयाँ संविधान पाएसँगै संविधान कार्यान्वयनका क्रममा स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न गर्न सरकार लागेको बेला सरकारका विकास साझेदारहरू भने असुरक्षित बन्दै गएका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको गोली हानी हत्या गरिएपछि यति बेला सरकारका विकास साझेदारहरूले असुरक्षित महसुस गर्न थालेका छन्। व्यवसायीका लागि निर्धक्कसँग व्यवसाय गर्ने वातावरण बनाउन सरकारले सकिरहेको छैन। राजधानीको मुटुमै दिन दहाडै व्यवसायीको हत्या हुनुले मुलुकको सुरक्षा व्यवस्थाको अवस्था उदाङ्गो पारेको छ। सुरक्षा व्यवस्थाप्रति सरकारको गतिलो प्रयत्न हुन नसकेकोमा व्यवसायीहरू चिन्तित बनिरहेका छन्। यसले समग्र मुलुकको विकासलाई नराम्रोसँग प्रभाव पार्ने निश्चित प्राय छ। त्यसैले पनि अहिले निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको हत्यापछि अन्य विभिन्न महासंघ, संस्था तथा संस्थाका नेतृत्वहरू चिन्तित बनिरहेका छन्।
मृदुभाषी व्यक्ति
कम बोल्ने व्यक्ति हुनुहुन्थ्यो। मैले सुरुमा त कल्पनै गर्न सकिनँ।
दोषीलाई खोजेर कारवाही गर्ने भन्ने मात्र नभई अबका दिनमा त्यस्ता खालका घटनाहरू नघटुन्, कसैमा पनि यो खालको घटना नघटोस् र घट्छ भने पनि त्यसको तुरुन्तै सरकार जिम्मेवार भएर, सम्बन्धित निकाय जिम्मेवार भएर त्यसको खोजी गरेर जो दोषी छ त्यसलाई कारवाही गरेर भोलिका दिनमा यस्ता घटनाहरू नदोहोरिउन्।
नेपालमा निजी क्षेत्रसँगै निर्माण व्यवसायीहरूले जबरजस्ती चन्दा, हिंसा र सुरक्षा चुनौती भोग्नु परिरहेको छ। आफ्नो व्यवसाय सहज ढङ्गले गर्न नपाउने, बरु उल्टै व्यवसाय टिकाउन अनेक खालका अनैतिक कार्य गर्न व्यवसायीलाई बाध्य पार्ने अवस्थाको अन्त्य हुनु जरुरी छ। सरकारी कमजोर सुरक्षा व्यवस्थाकै कारणले बढ्दो धम्कीबाट जोगिन व्यवसायीहरू बाध्य छन्। अझ निर्माण व्यवसाय जस्तो महत्त्वपूर्ण कार्यमा संलग्न हुँदै आएका व्यवसायीहरू एकातिर राजनीतिक दलको चन्दा आतंक र अर्कोतिर विभिन्न नामधारी नाइकेहरूको दबदबामा परिरहेको तथ्य नौलो होइन, तर यसको निरूपण गर्न सरकारले विलम्ब गर्नु पटक्कै हुँदैन।
नेपालमा अब निजी क्षेत्र सुरक्षित छैनन् भन्ने कुरा त देखिहाल्यो। यो अब नेपाल निर्माण व्यवसायी जस्तो व्यक्तिहरूको यो हालत हुन्छ, कुन के होला। त्यस कारणले कुनै पनि क्षेत्र सुरक्षित छैन। निजी क्षेत्र यसरी असुरक्षित हुने हो भने देश कुनै पनि गर्न सक्दैनौँ। हामी निर्माण व्यवसायीहरू एकदम हतोत्साही भएका छौँ। यदि राज्य पक्षले यसलाई राम्रो ढङ्गले लिएर जो दोषीमाथि कारवाही हुँदैन भने हामी कुनै निर्माण क्षेत्र अगाडि बढ्न दिँदैनौँ। हामी यसमा कडा आन्दोलनमा जान्छौँ। हामी चुप लाएर चाहिँ बस्दैनौँ।
देशभरका व्यवसायी साथीहरूले अब आफूलाई सुरक्षित महसुस गरेका छैनन्। निर्माण व्यवसायमा लागेका 11 लाख मजदुर र व्यवस्थापकहरूले आफूलाई सुरक्षाको अनुभूति गरेका छैनौँ। त्यसैले हामी आन्दोलित हुन पर्यो।
नेपालको विकासमा निजी क्षेत्रको भूमिका निकै उल्लेखनीय छ। अझ विकास निर्माणका काम त सबै निर्माण व्यवसायीले नै गर्दै आएको अवस्थामा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको गोली हानी हत्या गरिएपछि नेपालको निर्माण उद्योगको मात्र नभई देशको पूर्वाधार विकासमा ठूलो क्षति पुगेको छ।
शरद कुमार गौचनको मात्रै हत्या भएको छैन। हामी थ्रेट गर्न चाहन्छौँ, नेपालको आज सिङ्गो देशको निजी क्षेत्र आक्रान्त बनेको छ, शोकाकुल बनेको छ। सम्पूर्ण चाहे यातायात क्षेत्र होस्, सिङ्गो देशको यातायात क्षेत्र होस्, औद्योगिक क्षेत्र होस्, चेम्बर होस्, कुनै पनि पेसा व्यवसाय गर्ने नागरिकको आज सुरक्षा भए।
यदि सरकार समयमै सचेत भएर निजी क्षेत्रका व्यवसायीहरूको सुरक्षाको प्रत्याभूति दिलाउन नसक्ने हो भने मुलुकभित्रका व्यवसायी मात्रै नभई वैदेशिक लगानीमा समेत ठूलो प्रभाव पर्न सक्छ। सरकारलाई नियमसङ्गत कर बुझाएपछि त्यो व्यवसायको संरक्षण र वृद्धि विकासमा सहयोग गर्नु सरकारको कर्तव्य हो र अझ संविधानले सम्पत्तिको हकको सुनिश्चितता गरेको अवस्थामा सम्पत्ति भएकैले अनेक खालका धम्की र आतंक बिहोर्नुपर्ने अवस्था आउनु विडम्बनापूर्ण हो। यसका लागि एउटा घटनाका दोषीलाई पक्राउ गर्ने र कारबाही गर्ने कार्यले मात्र पूर्णता हुन सक्दैन। यस्ता घटना घटाउन सक्ने त्यस्ता गिरोहहरूको पहिचान र कारबाही गर्दै दिगो समाधानतर्फ सरकारले सोच्नु आवश्यक छ। यस्तो समस्याको समयमै सहज निकास निकाल्दै व्यवसायीलाई ढुक्क हुने अवस्था सृजना गर्नु बाहेक सरकारसँग अर्को विकल्प छैन।
दर्शकवृन्द, नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्याको सामना गौचन परिवारसँगै नेपालका निर्माण व्यवसायीहरूले गर्नु परेको छ। गौचन हत्याले समग्र देशको पूर्वाधार निर्माणमा नै निकै ठूलो क्षति पुगेको छ। हेरौँ यो निर्माण विशेष।
स्थानीय तहको निर्वाचन सम्पन्न भइसके पश्चात पूर्वाधार निर्माणसँगै मुलुक आर्थिक विकासमा अगाडि बढ्छ भन्ने आशा आम जनमानसमा पलाउनु स्वाभाविकै हो। त्यही पूर्वाधार निर्माणमा महत्त्वपूर्ण भूमिका रहेको निजी क्षेत्र अर्थात् निर्माण व्यवसायीको छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको गोली हानी गरिएको निर्मम हत्याले व्यवसायी काम गर्ने मानसिकतामा छैनन्।
सबै पक्षबाट निर्माण व्यवसायी महासङ्घलाई सहयोग हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
एक कुशल व्यवसायी, निडर नेतृत्व र समग्र निर्माण क्षेत्रकै अभिभावकको यस्तो क्रूर हत्यापछि सम्पूर्ण निर्माण व्यवसायीहरू आफू असुरक्षित रहेको महसुस गरिरहेका छन्। यो हत्या केवल व्यक्तिको मात्र भएको होइन, हजारौं निर्माण व्यवसायीको आत्मबलमाथि घातक प्रहार पनि हो। यो प्रहारले समग्र देशको पूर्वाधार निर्माणमा नै निकै ठुलो धक्का पुगेको छ। दीपावली भर्खरै सकिए तापनि चाडपर्वको रौनकले आम नेपालीलाई अझै खुसियाली दिइरहेकै छ। तर विडम्बना यति बेला अध्यक्ष गौचनको परिवारमा भने उराठ लाग्दो सन्नाटा छाइरहेको छ। रोग लागेर उमेर पुगेर देहावसान भएको भए मन बुझाउने ठाउँ भेटिन्थ्यो होला, तर अध्यक्ष गौचनको क्रूर हत्यामा मन बुझाउने ठाउँ कहीँ कतै पनि भेटिँदैन। गौचनको हत्यामा संलग्न हत्यारा पल पल आँखामा बिजाइरहने कसिङ्गर बनिरहेको छ यति बेला। यही भएर होला हत्या भएको 2 साता बितिसक्दा पनि गौचनका आमा, जीवन सङ्गिनी र कलिला छोराछोरीका आँखा अझै ओभाना भएका छैनन्। राज्यको तर्फबाट अध्यक्ष गौचनलाई राष्ट्रिय झण्डा उडाई श्रद्धाञ्जली अर्पण गरियो। निर्माण क्षेत्रको पहिलो शहीद पनि घोषणा गरिएको छ। तर हत्यारा पत्ता लगाई हदैसम्मको कडा कारबाही गर्न नसकिए लासमाथि उडाइएको राष्ट्रिय झण्डा र शहीद घोषणा गरिनुले पनि केही तात्विक अर्थ राख्ने छैन। गौचनको हत्याको अनुसन्धान र हत्याराको सार्वजनिक गरी हदैसम्मको कडा कारबाही गर्ने सन्दर्भमा राज्य इमान्दार बनोस्। यसरी अरू कुनै पनि क्षेत्रका कोही पनि व्यवसायीले आततायी हमलाको शिकार हुनु नपरोस्। अलविदा शरद कुमार गौचन।
दर्शकवृन्द, नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यारा पत्ता लगाई हिरासतमा नलिएसम्म सम्पूर्ण निर्माण खरिदका बोलपत्रहरू आह्वान नगर्न नगराउन सरकार समक्ष माग गर्दै महासंघले सम्पूर्ण बोलपत्रहरूका कार्यमा सहभागी नहुने निर्णय गरेको छ। टेन्डर नहाल्ने महासंघको निर्णयप्रति व्यवसायीहरू के भन्छन् त? हेरौँ ती भनाइहरू।
निर्माण व्यवसायी महासङ्घले चाहिँ जुन एउटा निर्णय गरेको छ, मलाई चाहिँ के लाग्छ भने यो एउटा उचित निर्णय नै हो र यो नेपाल निर्माण व्यवसायी मात्रैको होइन, यो निर्णय चाहिँ वास्तवमा भन्दाखेरि चाहिँ यो समग्र जुन निजी क्षेत्र छ त्यसको सुरक्षाको लागि पनि हो। अब आज चाहिँ शरद गौचन जुन एउटा चाहिँ आततायी ढङ्गले मारिनु भएको छ, भोलि चाहिँ यसलाई अझ हामीले चाहिँ प्रोत्साहन गर्दै गयौँ र अब यो चाहिँ जुन यो अहिले भइरहेको जुन हत्यारा पत्ता लागेन भनेदेखि यसमा निजी क्षेत्रका कुनै पनि क्षेत्रका चाहिँ सधैँ चाहिँ असुरक्षित हुने सम्भावना धेरै हुन्छ। त्यस कारणले चाहिँ म चाहिँ अब सबैजनालाई अझ म पनि अब एउटा चाहिँ निर्माण व्यवसायी भएकोले चाहिँ म के भन्न चाहन्छु त भन्दाखेरि चाहिँ एउटा निजी क्षेत्रका जे जति हुनुहुन्छ उहाँहरूले नै यसलाई सहयोग गर्नुपर्छ।
हामी अहिले जुन महासभाले निर्णय गरेको छ त्यसमा हामी आबद्ध छौँ। बोलपत्र खरिदमा गएको छैन, किनभने जबसम्म हत्यारा हाम्रो पत्ता लाग्दैन, हाम्रो जुन श्रद्धेय अध्यक्षज्यूको जुन हत्याराहरू पत्ता लाग्दैन, त्यसको लागि चाहिँ हाम्रो जिल्ला सङ्घहरू त्यसमा आबद्ध छन् र कोही कसैले त्यसरी कुदृष्टिले काम गर्न खोज्छन् भने पनि त्यसलाई चाहिँ हामी सफल हुन दिँदैनौँ।
एउटा सिम्बोलिक आन्दोलन हो। अब हाम्रो संस्थाको अभिभावक हामीले गुमाएका छौँ र नेपाली निर्माण जगतको एउटा तारा गुमाउनु पर्दाको पीडा र हामीले सरकारसँग दोषी पत्ता नलागेसम्म एकपटक हामी सम्पूर्ण व्यवसायहरूले त्याग गरौँ न त, किनकि भोलि त्यो समस्या जोसुकैलाई पनि आउन सक्छ नि त। त्यसो भएको हुनाले यो साझा संस्थाको रूपमा र व्यवसायीहरूको हकहित संरक्षण गर्ने संस्थाको रूपमा भएको हुनाले यो आन्दोलनलाई देशभरिका निर्माण व्यवसायी साथीहरूले यो निर्णय मान्नुहुनेछ र धेरै साथीहरूले प्रतिबद्धता र एकबद्धता गरिसक्नु भएको छ र यो आन्दोलन हाम्रो दोषी पत्ता नलगाएसम्म रहन्छ। यो हामी सबैको आन्दोलन हो र यो घटना भोलि जोसुकैलाई पनि हुनसक्छ। त्यसो भएको हुनाले यो आन्दोलनको पक्षमा मलाई लाग्छ देशभरिका करिब 95% व्यवसायी साथीहरूले समर्थन गरिसक्नु भएको छ।
महासङ्घको अध्यक्ष शरद गौचन जस्तो हाम्रो अभिभावकलाई जुन घटना घट्यो त्यो घटनाको विरुद्धमा राज्यलाई एउटा सचेत र राज्यलाई चाहिँ नि एउटा नैतिक रूपको एउटा चाहिँ नि बौद्धिक रूपको एउटा आन्दोलन हो। यो आन्दोलनले राज्यलाई राज्यका विकास निर्माण विकासी अड्डाहरू सबै ठाउँमा कामहरू चाहिँ नि हाम्रा निर्माण व्यवसायहरूले टेन्डर ड्रप गरेका छैनन्, त्यसलाई चाहिँ नि ब्याक गरेका छन्। यो चिज हामीले अब एउटा सीमा एउटा पोइन्टसम्म यो छ, त्यसपछि फेरि यो यिनी व्यवसाय यसको विरुद्ध टेन्डर नहाल्दा हाल्दै पनि सरकारले राज्यले सुनेन भने त्यसपछि हामी अरू आन्दोलनका एउटा वैकल्पिक आन्दोलनका हामी बाटाहरू महासङ्घले तय गर्नेछ, त्यो अनुसार हामी अघि बढ्नेछ।
यो हामीहरू निर्माण व्यवसायहरूको लागि ज्यादै ठुलो नोक्सान। हाम्रो यहाँको जुन अध्यक्षज्यूलाई नै दिउँसै यो जुन संसद भवनको 200 मिटर एरियामै गोली हानेर मारियो र हामीलाई ज्यादै ठुलो नोक्सानी भयो हामी निर्माण व्यवसायहरूलाई। हाम्रो मौरीको राणा गुमे झैँ भयो कि। त्यसले गर्दाखेरि हामीहरूले हाम्रो हत्या यो जुन हाम्रो निर्माण व्यवसायको अध्यक्षलाई जहिलेसम्म त्यो अपराधी पत्ता लगाएर कारवाही हुँदैन त्यो समयमा हामीले चाहिँ यसलाई टेन्डर बहिष्कार गर्ने भनेर एउटा निर्णय गरेका छौँ।
हत्यारा पत्ता नलागेसम्म हामीले 75 जिल्लामा ठेक्का बहिष्कार गरेका छौँ। हामी ठेक्का बोलपत्र गर्दैनौँ। हतियार जबसम्म पत्ता लगाएर सार्वजनिक सरकारले गर्दैन तबसम्म हामी बोलपत्र हाल्दैनौँ पनि। हाल्नेलाई हाम्रो महासङ्घले कुनै व्यवसायले हालेछ भने त्यसलाई कारवाही गर्न हामी अगाडि पनि बढाउँछौँ।
हाम्रो एउटा अभिभावक हामीले गुमाएका छौँ। यसमा यत्रो दिन हुँदा पनि नेपाल सरकारले यसप्रति जो उदासीनता नै भन्छु यसलाई म देखाइरहेको हुनाले अहिले यो टेन्डर प्रक्रियाको बहिष्कार गरेकोमा म एकदमै उहाँप्रति एउटा उहाँको योगदानप्रति कदर गरेको मैले महसुस गरेको छु। र अझै हामी निर्माण व्यवसाय महासङ्घले यसको विरोधको विषयमा अझै योभन्दा कडा कदमहरू अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
सोच्नै सकिन्न तिमी बिनाको जीवन, खोज्नै सकिन्न तिम्रो विकल्प, जहाँ जाउँ म तिम्रो सुगन्ध।
लाग्छ तिम्रो मेरो धेरै पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दसैँ तिहारको बहार, हरेक दिन उपहारै उपहार। पैसा पठाउनुहोस्, उपहार जित्नुहोस्। बम्परमा पाउने रेनो क्विड आफ्नो बनाउनुहोस्। City Express, Utsav Express, City Express, Utsav Express.
City Express, Utsav Express. यसपालिको चाडमा पैसा पठाउनुहोस्, उपहार जित्नुहोस्। हरेक महिना एलजी रेफ्रिजरेटर, हरेक हप्ता ओप्पो मोबाइल, हरेक दिन चाँदीको सिक्का, साथमा आकर्षक टी सर्ट, पेन अनि की रिङ र बम्परमा रेनो क्विड गाडी जित्ने मौका। जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
नेपाल निर्माण व्यवसायी महासङ्घको अत्यन्त जरुरी सूचना।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्याको घोर भर्त्सना गर्दै तत्काल निजको हत्यारा पत्ता लगाई कडाभन्दा कडा सजाय गर्न नेपाल सरकारसँग जोरदार माग गरिरहेको सन्दर्भमा हत्यारा पत्ता लगाई हिरासतमा नलिएसम्म देशभरका सम्पूर्ण निर्माण व्यवसायीहरूले निर्माण खरिदका बोलपत्रहरूमा सहभागी नहुन अर्थात् बहिष्कार गर्न निर्देशन गरिन्छ। अन्यथा त्यस्ता सहभागी हुने निर्माण व्यवसायीलाई सख्त कारबाही गरिने बेहोरा जानकारी गराइन्छ।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शककै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।